मेसेज रिप्लाई आएन, सुतिसक्यो होला भनेर म त्यसरी बिहान कल गरेको क्या
ए हजुर।
है। यो कहिलेकाहीँ के के हुन्छ नि यार, फर्स्ट साइट के के हुन्छ नि, I like you something, I don't know why but I like you no. यो के अरे उमेर सुमेर मिल्दैन आफ्नो ठाउँमा छ होइन,
हजुर।
धेरै कुराहरू डिफ्रेन्स हुन्छ त्यो आफ्नो ठाउँमा छ होइन, तर लाइक गर्न पाउनु त अधिकार कुरा हो नि त, हो कि होइन?
हजुर।
So I like you so much, you know, so cute, so nice, so beautiful, you know, I am so impressed. बाँकी भनेको it's depend upon you, अब तिमीले के सोध्छौ होइन, के बुझ्छौ, हो कि होइन?
हजुर हो।
तिमी म्याच्योर हो तिमी पनि होइन।
हजुर।
त्यो समितिको जुन छ नि,
हजुर।
समितिको जागिर भनेको थाई जागिर जस्तै हो कि,
ए।
त्यसमा भोलि पछि गएर अन्त्य कतै ननिकाले पनि के नभए पनि त्यो जागिर चाहिँ बसिरहेको हुन्छ। त्यो
ए अनि यो वाला चाहिँ?
यो वाला चाहिँ अघि भने थाई जागिरको करारमा हो नि त यो।
ए हजुर।
अनि त्यसमा भनेको जस्तै थाई आयो भने म पुरानो निकाल्छु पहिला, तर एकैचोटि आउँदैन
हजुर। हजुर।
होइन, एकैचोटि आउँदैन, तर पुरानो निस्किन्छ पहिला पहिला चाहिँ। त्यसपछि बिस्तारै बिस्तारै भनेको थाई सबै पदपूर्ति भयो भने जस्तै 18 जनाको दरबन्दी हो नि त यहाँ, अनि 18 जनाको दरबन्दीमा मान्छे आउँदै गयो भने त पुरानो पनि निस्किँदै जान्छ,
हजुर। हजुर।
भोलि पर्सि फुलफिल गयो भने त तिमी पनि निस्किनु पर्ने हुन्छ।
हजुर।
म बसिरहेको भने तिमी लास्टमा पुग्छौ निस्किनलाई होइन होइन।
हजुर।
तर अर्को हाकिम भयो भने उसलाई कोही मन पराएको छ, तिमीले रिस उठाएको छ भने तिमीसँग निकालिदिन्छ अगाडि, त्यो पनि हुनसक्छ होइन।
हजुर। हजुर।
तर समितिको जागिर भनेको त्यसमा अन्टिल अनलेस भनेको साह्रै बदमास गर्दैन, निकालिँदैन,
ए हजुर सर।
आफै आफै छोडेर गयो भने बेग्लै कुरा हो। तर समितिको जागिरमा के थियो भने त्यसको तलब अहिले 15,000 मैले राखे पनि त्यसको केही महिनापछि 2-4 महिनापछि आइसियु एनएसयु चलाएपछि त्यसको तलब बढाउने हो, त्यो थियो। अब त्यो अब भेटघाट भएन, कुरा भएन, थाहा भएन,
ए
नत्र भए त भेटघाट भएको भए त्यसमा भर भनेर भन्ने हुन्थ्यो, यहाँ मैले गर्थेँ।
हजुर। थाहै भएन।
त्यही त त्यो अब अपर्च्युनिटी कुरा हो क्या, कहिलेकाहीँ थाहा हुन्छ, लकको कुरा हो।
हजुर। हजुर।
तर यसैलाई पनि भोलि पर्सि गएर समितिमा तान्न मिल्छ, फेरि
ए त्यस्तो नै हुन्छ?
मिल्छ, त्यो सबै कुराहरू गर्न मिल्छ। त्यो कहाँ डिपेन्ड गर्छ भने इन्टिमेसीमा डिपेन्ड गर्छ।
हजुर।
राजविराजमा नेताहरूको खेल धेरै हुन्छ
त्यो त हो सर।
होइन, यहाँ नेताहरू धेरै देखाउन खोज्छ, पावर देखाउन खोज्छ, तर टेर्ने नटेर्ने भन्ने कुरा मेरो कुरा हो त्यो चाहिँ
हजुर। हजुर।
होइन। त्यो एउटा मैले भनेको इन्टिमेसी छ भने धेरै कुरा हुन्छ, त्यो आत्मसम्बन्ध छ भने धेरै कुराहरू हुन्छ नि।
हजुर सर।
तर नचिनेको मान्छे छ भने आयो, अब उसले पायो, अपर्च्युनिटी पायो, जब गर्यो, तर उसको लागि त पोजिटिभली सोच्ने भन्ने कुरा छैन नि।
हजुर।
उसलाई एउटा अपर्च्युनिटी दिउँ, तालिममा पठाइदिउँ, सोचिँदैन नि।
हजुर।
जो एउटा अफिसको हिसाबले जसले राम्रो गरिरहेको छ उसलाई पठाऊँ, त्यो एउटा हुन्छ।
हजुर त्यो हो।
जसले होइन जसले कमिटमेन्ट गरिरहेको छ उसलाई पठाऊँ, त्यो हुन्छ ट्रेनिङहरूमा। जो लामो समय बस्छ उसलाई पठाऊँ, त्यो हुन्छ होइन। तर अस्ति मैले थाईहरूलाई मिचेर मैले त्यो करारलाई पठाइदिएँ क्या।
ए।
त्यसमा मैले बन्द गराएँ, तिमी तालिम लिएर आएपछि एक वर्ष काम गर्छौ अस्पतालमा भनेर बन्द गराएर म पठाइदिएँ दुईजनालाई। भोलि पर्सि गएर उसले जागिर छोडे पनि, एक वर्षपछि जागिर छोडे पनि आइसियुको ट्रेनिङ ल्याएको छ, आइसियुमा कतै प्राइभेट गएर पनि मजाले तलब पाउँछ उसले।
हजुर।
अझ ट्रेनिङ लिएको छ भने त उसले 40-50 हजार मजाले तलब पाउँछ प्राइभेटमा भने। त्यो हो अपर्च्युनिटी भनेको, आफ्नो मान्छे भयो भने त्यो एउटा चाहिँ। अब तिमीलाई चाहिँ मैले पर्सनली भनेको मलाई साह्रै मन पऱ्यो र नानी है, I like you so much. Do you like me?
हजुर सर।
हाम्रो कुरा मिल्छ,
मिल्छ।
सम्बन्ध हुन्छ,
हजुर।
सम्बन्ध हुन्छ,
हजुर।
रिलेसन बढ्छ,
हजुर।
रिलेसन बढ्छ हाम्रो। के भन्छौ तिमीले? रिलेसन बढ्छ हाम्रो।
अब हेरौँ।
कसलाई हेर्नु?
केही सम्झना छ भने मैले धेरैचोटि स्मरण गर्न चाहेँ, मैले कतै बोलेको हो कि के भनेर। मैले आफ्नो घर परिवारसँग पनि कुराकानी गर्दाखेरि बाहिर कतै बसेर या राजविराजमा बसेर कहिलेकाहीँ यसभन्दा अगाडिको कार्यकालमा राजविराजमा हुँदाखेरि बाहिर पनि कहिलेकाहीँ खानपिन गर्न खाना पनि आइन्थ्यो। त्यति बेला आफ्नो परिवारसँग कुरा गर्दा पनि अब फोनमा कुरा गरिरहेछौँ, मोबाइलमा यसरी कुरा गरिरहेछौँ, त्यति बेला पनि बाहिरबाट कोही मान्छेले रेकर्ड गरेको जस्तो लाग्यो मलाई। तर यहाँ त चलन चाहिँ रहेछ, किनभने म आफै भोगेको कुरा हो। यसभन्दा अगाडि भनेको एउटा होटलमा खाना खाएको भिडियो क्लिप बनाएर पठाएको रहेछ, तपाईँ यो फलानु होटलमा खाँदै हुनुहुन्थ्यो भनेर। अनि यो त्यस्तो चलन चाहिँ रहेछ। मैले आफ्नो परिवारसँग गरेको संवाद पनि मेबी हुन सक्छ, तर मैले कुनै पनि होस अवस्थामा मैले कुनै पनि केटीहरूलाई, कुनै पनि कर्मचारीलाई यस्तो किसिमको चाहिँ क्रियाकलाप हो, यस्तो किसिमको संवाद चाहिँ गरेको छैन।
डाक्टर साहब, यो हजुरको सरुवा त्यसपछि ठमौटी त्यही दिन त्यही राति यो अडियो आउनुमा कतै न कतै यो सरुवा गराउने यो मेडिकल माफियाको पनि चर्के हुन सक्छ कि?
अब सरुवा बढुवा भनेको एउटा नियमित प्रक्रिया हो। यसमा भने आत्मसात गर्नुपर्छ। हामी कर्मचारी, नेपाल सरकारका कर्मचारी हो। म 11 तहको कर्मचारी, मेरो दरबन्दी यहाँ नभए पनि 11 तहकोले यहाँ मेसु भएर काम गर्नुपर्छ भन्ने कुरा 4 जनाको दरबन्दी छ। त्यसमा कोही पनि नभएर मलाई चाहिँ यहाँ पठाउनु भयो अस्पताल चलाउनको लागि। मेरो एक्ज्याक्टली यही हुनुपर्छ भन्ने जरुरी छैन, हैन? र म मेरो दरबन्दी अघि नै भने मेरो स्वास्थ्य मन्त्रालय र स्वास्थ्य सेवा विभाग र काठमाडौँमै मेरो दरबन्दी 4-5 वटा छ। तर यहाँ 11 तहको अरू कर्मचारी आउन नमानेको कारणले चाहिँ मलाई पठाइएको। यसभन्दा अगाडि पनि एकजना डाक्टर श्रीराम तिवारी आउनु भएको थियो, उहाँलाई पनि यहाँबाट बस्न नदिएर यहाँबाट त्यही अनुसारले चाहिँ पठाइएको हो। 1-1.5 महिना त।